पार्टीले के भन्यो भन्नुहुन्छ भन्दा पार्टीको केन्द्रीय कमिटीको मिटिङ बस्यो कि केन्द्रीय कमिटीको मिटिङको अनि पछि सर्वसम्मत निर्णय के भयो कि झलनाथ खनालको नेतृत्वमा एमसिसीको बारेमा अध्ययन कार्यदल गठन गर्यो। र अध्ययन कार्यदल गठन गरिसकेपछि अध्ययन कार्यदलले के भन्यो भन्दाखेरि यो अहिलेकै स्थितिमा यही अवस्थामा यसलाई पारित गर्नु राष्ट्रका लागि, पार्टीका लागि, देशका लागि हितकर छैन भनेर डिसिजन गर्यो होइन।
छैन भने।
त्यो डिसिजन लिएर कसलाई दियो भन्नुहुन्छ भन्दा प्रधानमन्त्रीलाई दियो होइन। तर प्रधानमन्त्रीले के भन्नुभयो उल्टा संसदमा गएर भन्नुहुन्छ भन्दा पार्टीको केन्द्रीय कमिटीले बनाएको आयोग, त्यही पनि पूर्व प्रधानमन्त्रीको आयोग होइन, उसले भन्दैछ कि यो राष्ट्रहितमा छैन। प्रधानमन्त्रीले संसदमा गएर के भनिदियो भन्नुहुन्छ भन्दाखेरि तपाईँहरूले पढ्न त पढेछौ, पढेर आऊ फेरि भनेको उसले के भन्छ भन्दा म यो प्रधानमन्त्री सिस्टम हो, प्रधानमन्त्री सिस्टममा के गर्ने के नगर्ने मेरो हातको कुरो हो, तिमीहरूले भनेर हुन्छ, पार्टीले भनेर हुन्छ भनेर एउटा त्यो सामान्य विषयले पार्टी विभाजन भएको हो। अनि त्यही कारणले गर्दा केपी शर्मा ओलीले संसद विघटन गर्नु पर्यो। संसद विघटन गरिसकेपछि के के भयो दुनियाँ देख्यो नि त हो। अहिले मैले उठाएको कुरो पनि भोलिको दिन यस्ता एमसीको नाममा भोलि एसपिपी आउला अरे, एसपिपी नआउला, भोलिको दिन अनि चाहिँ दलाई लामाको काण्ड आउला, अर्को
अर्को कुनै आउला,
एउटा काण्ड होला।
टिओबी भनौँ न, आज टिओबी पर्खा छ त।
XYZ आउला, त्यो र त्यो स्थितिमा म लेखेर भन्न सक्छु यो अहिलेको रास्वपाको उ छ नि, रास्वपाको केन्द्रीय कमिटीले जनताले मन नपराउने खालका कुनै पनि डिसिजनमा विरुद्धमा गर्न सक्दैन यो केन्द्रीय कमिटीले।
एबिसिडी कुनै आउला।
अनि त्यो सरकारले त अनि पछि सरकारले भनेको त उसले त पैसा पनि ल्याउनु पर्ने होला देश चलाउन होइन, ब्रेन पनि ल्याउनु पर्ने होला, लिङ्केज पनि चाहिने होला, भोलिको दिन अनि पछि अरू देशसँग सम्बन्ध पनि चाहिने होला। त्यो बेला सरकारले चाहिँ होइन यो चाहिँ अनि पछि प्रधानमन्त्री सिस्टम हो, प्रधानमन्त्री सिस्टममा चाहिँ म जिम्मेवारी लिन्छु, अनि त्यस्तो भन्दा चाहिँ पार्टीले के गर्छ भन्ने हो कि अनि त्यो पनि फेरि दोस्रो नेकपा हुन्छ कि अनि पछि त्यति बेला सोल्युसन के आउँछ भन्ने मात्र हो कि डर।
अब यो प्रधानमन्त्री सिस्टम मात्रै चाहिँ होइन कि अहिलेको सिस्टम भनेको नि, यो त संसदीय सिस्टम हो होइन। एउटा चाहिँ मन्त्री परिषदकै कुरा आउँछ क्या, एउटा प्राइम मिनिस्टरले जे चाह्यो त्यही मात्रै गर्न सक्ने, त्यही मात्रै गर्दै जाने हो भने त भोलि त भड्खाना पर्छ नि बालेन त। त्यो त त्यसमा त स्पष्ट छ होइन। प्राइम मिनिस्टरै सबै कुरा हो, मैले भनेकै सबै कुरा गर्नुपर्छ, हिजो महानगरमा चलाए जसरी मैले जे भन्यो त्यही हुनुपर्छ भन्ने खालको मानसिकता राखेर देश चलाउनु त बालेनले सक्दैनन् होइन। त्यसकारण यो त पार्टी सिस्टम हो। हिजो ऊ अभियानबाट आएका मान्छे महानगर चलाउन अर्को कुरा थियो होला, तर यो त देश चलाउने कुरा हो, यो पार्टी सिस्टम हो होइन। त्यो पार्टीको म्यान्डेट अनुसार, पार्टीको नीति अनुसार बालेनले योजना अनुसार कार्यान्वयन गर्नुपर्छ क्या। मैले बुझेको उनले चाहिँ मैले जे चाहे त्यही हुन्छ भन्ने सोच्ने हो भने त बालेन दुर्घटनामा पर्छन्, चाँडै प्राइम मिनिस्टरबाट बिदा पनि हुन्छन्।
हुँदै हुँदैन, त्यसो गर्नै
म त त्यो सम्भावना देख्छु, त्यो गर्न थाल्यो भने।
गर्दैन।
अनि जस्तो प्रधानमन्त्रीबाट बिदा
तर त्यति बेकुफ पनि बालेन छन् जस्तो मलाई लाग्दैन होइन। किनभने उनले पनि देश दुनियाँ यो छोटो समयमा बुझिसकेका छन् कि बुझ्यो होला नि जस्तो लाग्छ त्यतिका मान्छेले होइन। त्यसकारण त्यसरी अगाडि बढ्छन् जस्तो चाहिँ मलाई लाग्दैन।
उसलाई थाहा छ, उसलाई थाहा छ।
थाहा छ होइन,
महानगर कसरी चलाउनु पर्छ त्यसरी नै चलायो, अब देश कसरी चलाउनु पर्छ त्यसरी नै चलाउँछ क्या त्यसले।
हो एक्ज्याक्टली त्यो डिफरेन्स चाहिँ उनले राख्नुपर्छ क्या आफूमा।
टी पार्टी पार्टीको नाम चाहिँ तिमीले खाने हो टी?
त्यो महानगरको धङधङ बोकेर चाहिँ प्राइम मिनिस्टर बन्नु हुँदैन होइन। महानगर चलाउनु फरक कुरा हो, देश चलाउनु फरक कुरा हो।
अझ अगाडि ल। चिनी हाले छैन दाइ?
भर्खरै उठाएको भएर हो कि
रसबेरी अघि भर्खर खानुभएको थियो, त्यही भएर
त्यही भएर मुखै कुल्ला गरेर।
तिमी खान्छ?
अँ है, दही पहिला खाइहाल्यो।
एउटा बच्यो, तपाईँको भाग बच्यो।
पार्टी सिस्टम भने एउटा बोलिदिउँ न भन्दैन, सिस्टम त पार्टी सिस्टम होला नि त।
होला
भनेपछि पछाडि त मन्त्री प्रधानमन्त्री अथवा त्यो ऊ भन्ने कुरा भएन नि त,
कपिल दाइ पनि एउटा हाम्रो मन्तव्य सुन्नुपर्छ क्या छोटो त।
मैले त भन्यो भने धेरै भनिहाल्छु।
सिस्टमबाट चल्नु पऱ्यो नि त
अनि
सिस्टमबाटै चल्नु पर्छ।
होइन। मन्त्री पनि त सिस्टमबाट चल्नु पर्ला नि त।
ल तिमी उता बस्नु जाऊ, उता बस।
के मन्त्री यहाँ आजभोलि भनेको सिधै मन्त्री छान्न पऱ्यो भोटर्स गरेर, अनि मन्त्री एकलौटी गर्छ अमेरिका होइन।
अलिक ठुलो बनाउँदा बस्नु है।
भनेपछि त बालेनले चाहिँ भनेअनुसार अथवा अघि दाइले भने जस्तो त्यो तिनवटा कुरा तिनजना चलाउने, सङ्घ विभागले रुल बनाउने भयो, उसले पार्टीभित्र चाहिँ मिटिङ सिटिङ गर्ने भयो, यता चाहिँ अफिसियल्ली चाहिँ बालेनले चलाउने
तिमीलाई कस्तो लागेको यो कुरा? ठिक लागेन? बालेनले ठिक गर्छ देशलाई?
बालेन
भयो।
बालेनले राम्रो गर्छ कि रविले?
त्यो सिस्टममा मानेर गयो भने त सरै चलिहाल्छ नि।
चल्छ 5 वर्ष त, त्यसमा त के
अनि त्यसमा त्यहीमा चाहिँ तलमाथि अलिअलि भयो, उनीहरूले जानेनन् भने बिग्री ल्याउनु
कसले गर्छ? बालेनले कि रविले? धेरै अगाडि लाँदा पनि खाँदैन।
त्यही हो।
होइन?
गृहमन्त्री अब यो अहिले भाइकै गृहमन्त्री को बनाउने भनेर
अब त्यहाँ गडबड गर्न थाल्यो भने चाहिँ जहाँसुकै गरे पनि मिल्दै मिल्दैन।
हाम्रो देश कसले राम्रो
अझ
बालेनले आफ्नो मान्छे
रविले कि बालेनले?
अझ अझ होइन, त्यहाँनिर म ठ्याक्कै होइन, म पनि के भन्छु भन्दा पार्टीले ह्यान्डल गर्नुपर्छ, किन पार्टी
राजु पाण्डेलाई होला।
बालेनले खै
त जिम्मेवार संस्था हो नि त।
हो, पार्टीले ह्यान्डल गर्नुपर्छ।
त्यो छ यार,
जस्तो मान्नु केपी शर्मा ओलीले
हो भने
त्यसको एउटा भिडियो आएको थियो नि, हारेको भए त बालेन शाहले कुटिहाल्नु
गल्ती गरेको त्यसको सजाय कसले भोग्यो भन्दा एमाले भोग्यो नि त, व्यक्तिले
तपाईँ कफी खानुहुन्छ त?
व्यक्तिले भगे होइन नि,
भोगेन नि त।
हेर्नुभयो
कफी खानुहुन्छ?
अनि व्यक्तिले केही भएन, उसलाई चाहिँ व्यक्तिलाई के भयो, केपी ओलीलाई केही घाटा भयो त?
व्यक्तिले भगे होइन। अनि केपी ओली भने त व्यक्ति हो नि होइन र? भएन, केपी ओली व्यक्ति हो नि त।
भएन,
त्यो पनि मन्त्री
अनि घाटा कसलाई भयो त?
व्यक्ति हो त,
पार्टी सिद्ध्यायो नि, पार्टीलाई सिद्ध्यायो, पार्टी सिद्ध्यायो
अनि पार्टीलाई भयो त।
सबैभन्दा ठुलो घाटा त नेपाललाई भयो नि।
केपी ओली 20वटा हो होला नि त।
हो।
देशलाई भयो पार्टीलाई भयो होइन।
सबभन्दा ठुलो कुरो त देशलाई भयो,
हो, मैले
मिलाइन्छ क्या
त्यसपछि पार्टीलाई
भनेको पार्टीले जिम्मेवारी लिनु पर्यो नि त।
जेनजीमा।
त्यही भएर यो पनि अब चलाउँदाखेरि चाहिँ पार्टीले
त्यो काङ्ग्रेसकै रहेछ
पुरानो काङ्ग्रेस
जिम्मेवारी लिन्छ, त्यसैले पार्टीले नै
जेनजी मऱ्यो, सिंहदरबार जल्यो,
तर
चलाउनु पर्छ।
चुनावलाई
बालेनले नै आफ्नै मान्छे गृहमन्त्री
सबै केपी ओलीको लागि।
तर सर जस्तो यहाँ के समस्याहरूको मैले के देखेको छु भन्दा, जस्तो तपाईँको चुनाव अगाडि कुनै पनि मान्छेलाई त हाम्रो प्रधानमन्त्री है भनेर गइसकेपछि उसलाई चाहिँ जिम्मेवारी दिया जस्तो हो है।
अच्छा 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 अच्छा, तिमी पनि जुस खाउँदै त, सबैले चिया पियो, तिमी पनि जुस खाउँदैछ एउटा, होइन?
जस्तो भन्नु न अमेरिका यो त कस्तो भन्दा प्रधानमन्त्री सिस्टम भन्दा नि कार्यकारी प्रधानमन्त्रीको निर्वाचन भए जस्तो हो कि अहिले होइन।
यो पालि त्यस्तै भएर भोट पनि त्यसै जित्या हो।
अहिले जस्तो बझाङबाट आएको घन्टीको भोट भनेको त्यो घन्टीलाई आएको होइन कि बालेनलाई आएको भोट हो कि।
एक्ज्याक्ट
जस्तो गगनले भन्दै थियो नि मैले बालेनसँग हारेको हुँ भन्छन् नि अहिले त्यसरी। मैले भनेको उसले चुनाव जिते हो नि त खास त, उसले चाहिँ म प्रधानमन्त्री हुन्छु भनेर चुनाव जिते भएपछि त उसले पनि त अधिकार त पाउनु पऱ्यो नि त। अनि पार्टीले तपाईँको ल भोलिको दिन अहिलेको ल यो घन्टीको केन्द्रीय कमिटीमा रवि लामिछानेको मुद्दालाई के गर्ने भनेर निर्णय गरायो भने 2/3 भन्दा बढी होइन कि 100% मतदाताले के त्यहाँको पार्टी कमिटीले के भनिदिन्छ भन्दा यो जति सक्दो चाँडो यो मुद्दा फिर्ता लिइदिने, त्यही भन्ने हो नि त होइन। त्यो डिसिजन गरेर पार्टीले प्रधानमन्त्रीलाई दियो अरे मानौँ, प्रधानमन्त्रीले के गर्लान् त्यस्तो बेला?
अब
के गर्नु पर्यो?
त्यो रवि लामिछाने
रवि लामिछानेका जति मुद्दा छन् मानौँ,
रवि लामिछानेको मुद्दा यस्तो हो,
अब हेर्नुहोस्, अब रवि लामिछानेको मुद्दा पहिला कुरो चाहिँ के हो? रवि लामिछानेलाई मुद्दा लगाउने कारण चाहिँ के अरे इगोले लगाएको हो कि सही नै मुद्दा लगाएको हो, त्यो चाहिँ बुझ्नु पऱ्यो पहिला कुरो, मेन कुरो होइन। ऊ दोषी नै छ भने कानुनले चाहिँ दोष दिँदैन, कानुन सम्मतै हुन्छ नि त कुरा त होइन। यदि निर्दोष छ त्यो चाहिँ के अरे हामीले देख्दाखेरि चाहिँ त्यो इगो रूपमा हो होइन। सदनदेखि बोल्ने कोही मान्छे एउटा सांसदबाट पार्टीको जिम्मेवार मान्छेले चाहिँ के अरे सदनबाट मसँग प्रमाण छ भन्दै त्यत्रो टेबल ठटाउँदाखेरि उसले त प्रमाण त लगेर चाहिँ पेस गर्न सक्नु पऱ्यो नि त। इगो भन्ने त त्यहीँबाट प्रश्न भयो नि त, हो कि होइन? कानुनी कुरा हेर्ने हो भने त, किनभने कानुनले हो भने त कानुनले काम गर्छ, उसले चाहिँ सदनमा चाहिँ बोल्न आवश्यकतै छैन नि त होइन। प्रमाण हामीसँग छ, हामी चाहिँ प्रमाण बोकेर बसेका मान्छे छौँ, यो हो प्रमाण भनेर कागजै अगाडि ल्याएर चाहिँ उसले तेर्स्याएको छ नि त, पछारेको छैन सदनमा बोल्दा, हो कि भन्नु त?
कसरी तिम्रो कपालको उयो एकछिन टाउको भिडियो खिच्दै बस्छ ढिला भिडियो
त्यस्तो हुँदा यहाँनिर कुरा काटे जस्तो होला, मैले कुरा काट्न खोजेँ होइन। प्रमाण केही थिएन भने कुनै मान्छे 9 महिना जेल बस्नुपर्छ र भने प्रमाण त थियो होला नि त।
तपाईँलाई यहाँ सुन्नुहोस्, प्रमाण यसरी पनि जुटाइन्छ, कानुन र परिबन्ध कसरी पनि पारिन्छ भने
मैले भने नि त त्यो होइन होइन तपाईँको र मेरो यो ऊ जस्तो भयो, यो छोडिदिनु।
होइन, मैले भन्नु खोजेको
मैले त्यो भनेको होइन होइन। ऊ प्रमाण केही थिएन, गल्ती कुनै थिएन भने कुनै निर्दोष मान्छेले अनि नेपाल जस्तो देशमा जोसँग 21 जना सांसद छ त्यो मान्छेलाई छोपेर टप्प लिएर हाल्न सक्दैन कि दाइ।
हाल्यो त समस्या त त्यही भएकै त्यही हो क्या मान्छेले।
त्यो हालेको त्यो देखेको हो मैले होइन नि त, नेपालमा सक्दैन कि। तपाईँले देख्नु भएको हो काठमाडौँको मेयरले म सिंहदरबार जलाइदिन्छु भन्दा दोस्रो दिन दुईवटा पार्टीले आज छोपेर जेल हालौँ भन्दा तेर्सो पार्टीले विरोध गरेको देश हो कि, नसकेको हो नि त होइन। के अरे बालेनलाई 3 चोटि छोप्न खोजे होइन र सकेको हो त भने 3 चोटि खोज्दा पनि नसकिया हो नि त।
हो, जेल हो, जेल हाल्नु त्यो बेला खोजेकै हो। त्यही बेला चाहिँ शेरबहादुर देउवाले धन्यवाद दिनुपर्छ नि बालेनलाई।
भनेको उसँग नैतिक क्षमता नैतिकता छ भने उसँग क्लिन छ भने मान्छेले सक्दैन, केही न केही दोष छ। मैले भन्न खोजेको के हो भन्दाखेरि हो होइन त, मैले त्यो भनेको होइन, मैले भनेको ल सुन्नु
होइन दोष, होइन दोष देखिएको त अब तपाईँ हामीले हेर्दाखेरि पनि दोष त देखाएको छ नि त। अब पब्लिकमा चाहिँ दोष देखाउँदा देखाउँदै म निर्दोष छु भनेर जबरजस्ती जान भएन क्या मान्छेले, उसको त्यो हो क्या ठुलो कुरो।
हो, मैले अब के मैले उठाएको प्रश्न के भन्दा है के अरे अब बिचरा उनका जति अलिअलि कमजोरी छन् भने पनि म पर्सनली भन्दा के हुन्छ भन्दा फिर्ता लिनुपर्छ कि होइन। अब भयो कि त्यति होइन, सामान्य गल्तीहरू छन् भने होइन। एउटा आएपछि जसलाई चाहिँ जनताले त्यत्रो 2/3 बहुमत दिएर पार्टीको नेतालाई दिएछ भन्दा उसलाई जनताले दिइसक्यो हो नि त होइन। ल मैले मान्छु अरे, मैले होइन नि त, त्यो केन्द्रीय कमिटीले त्यो भन्छ, भोलिको दिन देशको प्रधानमन्त्रीले त्यो कुरो एक्सेप्ट गरिदिन्छ कि नै भनेको कि
त्यो त अब पार्टीभित्रकोले गर्ला होइन, मेरो चाहिँ भनाइ है, हेर्नुहोस् है का कुरो नि
हो। मैले भने नि त ल बालेन प्रधानमन्त्री छन्, बालेनकोमा चिठी यो गयो कि चिठी किन, उन त के वरिष्ठ नेता हुन् नि त। केन्द्रीय कमिटीको ऊ नै भएको केन्द्रीय कमिटीको निर्णयले के गर्यो अरे रवि लामिछानेलाई लगाइएका मुद्दाहरू झुटा हुन्, यी झुटा सबै मुद्दाहरू फिर्ता लिन सरकारलाई अनुरोध गर्ने भन्यो अरे। जस्तो नेकपाको भएको थियो भने नि त मैले कस्तो त्यो त पार्टीले गर्नु पऱ्यो नि।
त्यो सम्भावना हुन्छ नि,
म भन्छु म त्यो केन्द्रीय सदस्य हो
केही न केही गर्छ, त्यो सम्भावना गर्छन्, त्यो गर्छन्, त्यो त गर्नै
अरूले विरोध गर्छ नि त्यो उसको
हो
पर्छ, अरूले विरोध गर्छन्।
पार्टीले पो हुन्छ
दाइ, मैले ठ्याक्कै त्यो भनेको त्यति बेला त्यो प्रधानमन्त्रीले पार्टीको डिसिजनलाई अनि पछि क्यारी गर्छन् कि जनताको के गर्छन् भनेको
त्यो त गर्छ, त्यो अरूले सरकारमा त्यो चाहिँ अब
त्यो एउटा पत्रकार थियो, पत्रकार वकिल हो,
गर्छ नै, गर्नै पर्छ।
त्यो अब उसको एकलौटीबाट गएको छ कि पहिल्यै सल्लाह गरेर
त्यो दोषै भए पनि सरकारले त्यो गर्नुपर्छ होइन, किन आफ्नो पार्टी भन्दा पार्टी हो नि त, त्यो त पार्टीले त दोषी नै भए पनि आफ्नो मान्छेलाई त कति ठाउँमा त बचाएको छ नि त।
हो? किन पार्टीले भने नि त। अनि
को उठेको नि हेरेन
त्यसो
अब त्यो आधारमा हो।
होइन,
तर हाम्रो चाहिँ आधारमा के हो भने यदि
तर खुलेआम त बचाउनु मिल्दैन नि त।
दाइ
ऊ निर्दोष दोषी छ भने होइन, चाहे उसले चाहिँ करोड करोडको चाहिँ मुद्दा लगाएको छ, 100 रुपियाँको मात्रै मुद्दा किन नलागोस् होइन, दोषी छ भने दोषीले कारवाही चाहिँ भोग्नै पर्छ।
अब हिजो
मेरो भनाइ चाहिँ त्यो 100 खाए पनि खाने नै
म चाहिँ के गर्छु
यो अवस्थामा चाहिँ म चाहिँ पार्टीले
हो, करोड खाए पनि खाने नै हो।
एक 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 गरेर
भन्दा नि अब यो अदालत पुगिसकेको मुद्दा हो नि त, अदालतले निर्णय गर्न दिनुपर्छ क्या।
नेपालको अदालत पनि यो पार्टीले जे डिसिजन गर्छ त्यही गर्छन् कि धेरै जसो।
अहिले यो पार्टीले यो गर, यो रविको मुद्दा फिर्ता लिए भन्दा पनि अदालतमा पुगिसकेको छ नि त यो मुद्दा त, अदालतमा निर्णयको उमा भइरहेको मुद्दा अदालतले गर्छ, जे गर्छ अदालतले गर्छ।
होइन,
अब अदालतले गर्दाखेरि कसको के सोच फोस लाग्यो भन्ने कुरा फेरि सेकेन्डरी कुरा हुन गयो होइन, कसको कसले कुन सरकारले म्यानुपुलेट गर्यो भन्ने कुरा।
त्यो तपाईँको भनाइ ठिक हो, हो त्यही हो,
तर सरकार अदालतमा पुगिसकेको कुरा पार्टीले अब यहाँबाट फिर्ता लिए भनेर सरकारले फिर्ता गर्ने होइन, जे गर्छ अदालतले गर्छ।
अब रास्वपाले रविलाई लागेको चाहिँ मुद्दाहरू फिर्ता ल्याऊ भनेर सरकारलाई
प्रेस गरिहाल्छ नि त्यो।
गर्दैन,
अनुरोध गर्नु भनेको हिजो पार्टी अरू पार्टीले जे गरेको थियो भनेर विरोध गरेर जनताले अहिले भोट हालेका छन्, त्यही कामको निरन्तरता हो।
मलाई लाग्छ गर्दैन।
अनि दाइ यो त
होइन, एकछिन भन्नु न, अहिले सुशीला कार्कीले त्यो आफ्नो चाहिँ पिएलाई सल्लाहकारलाई पहिले अदालतको पिएलाई चाहिँ त्यहाँ नियुक्ति दिनु र हिजोका राजनीतिक पार्टीहरूले चाहिँ झोलेहरूलाई नियुक्ति दिनु त एउटै कुरा भएन।
त्यसमा त्यो पनि ठिक भयो नि त, उसको इच्छा भयो नि त, उसको सरकारले गरे मानिदिनु पर्ने हामीले।
अब होइन, त्यही कुरा निरन्तरता गर्ने हो भने त अहिले यो फेरि के रास्वपालाई किन जिताउनु परेको थियो र त?
हो मैले
त्यसकारण यो मुद्दा, यो के अरे सम्पत्ति शुद्धिकरणको मुद्दा चाहिँ स्पष्ट रूपमा त्यो चाहिँ बायसनेस हो भन्ने कुरा सबै संविधानविदहरूले भनेका छन्। जुन इस्यु उठाएर सहकारी चाहिँ सम्पत्ति शुद्धिकरणभित्र पर्दैन, सम्पत्ति शुद्धिकरणभित्र लागु औषध होइन, हात हतियारको अवैध खरिद बिक्री, यस्ता पैसाबाट इन्टरनेसनल च्यानलबाट होइन, आपराधिक क्रियाकलापबाट आएका पैसाहरूलाई सम्पत्ति शुद्धिकरणको उसभित्र राखेको छ मुद्दा लाग्ने विषयभित्र। त्यस कारण सहकारी त्यसभित्र छैन, त्यो चाहिँ बायसनेसै हो भनेर संविधानविदहरूले भनिरहेछन्। यो मुद्दा चाहिँ फिर्तै हुनुपर्छ होइन। अब बाँकी सहकारीको जुन कुरा जोडिएर आएको छ ग्यालेक्सी 4Kसँग होइन, त्यो चाहिँ अदालतमा भएको हिसाबले त्यो चाहिँ अदालतलाई नै निर्णय गर्न दियो भने बरु भन्नु छ भने बरु सर्वोच्चमा गएर होइन जे हो तपाईँहरू चाँडो निष्पक्ष ढङ्गले फैसला गरिदिनुहोस् भएरसम्म भन्न सकिएला होइन, बायसनेस नभइकन भने मतलब त्यसको फेभरमै गरिदिनुहोस् भन्ने खोज्ने कुरा होइन। हिजो त हाम्रो अदालत पनि काहीँ न काहीँ त म्यानिपुलेट भएको त देखिएको छ नि त होइन, भएकै छ होइन।
अझै छ नि त्यो त, त्यो त भइहाल्छ
एउटा मुद्दामा सेम मुद्दामा एउटा मान्छेलाई जिताउने, सेम मुद्दामा अर्को मान्छेको मुद्दा पर्दाखेरि हराउने, यस्तो कुरा त देखिएको छ।
होइन। तब त दाइ ठ्याक्कै कुरो सबै आयो। अब निष्कर्ष के आयो भन्दा
हेर्नु न,
रास्वपा पार्टीले के अरे रवि लामिछानेमाथि लागेका अनुचित मुद्दाहरू फिर्ता लिनुपर्छ,
अनुचित मुद्दा ठिक छ हो।
ठिक छ होइन? म पनि मान्छु त्यो केन्द्रीय कमिटीले नमान्ने कुरो भएन भने केन्द्रीय कमिटीले त मान्यो होइन। केन्द्रीय कमिटीले बालेन सहित भएको बेला डिसिजन गरेर सरकारलाई निर्देशन दियो अरे, पार्टीले त निर्देशन दिने हो नि त होइन, दिनु पऱ्यो किन ऊ त पार्टीले चुनाव जित्या हो भने। अनि त्यो प्रधानमन्त्रीले चाहिँ त्यो निर्णयलाई मानेनन् भने के हुन्छ भनेको कि म अनि भनेको देश त अनि पछि कहाँ पुग्यो त, त्यही पुरानै ठाउँ पुगेन हौ।
ए मानेन भने चाहिँ प्रधानमन्त्री पार्टीले भनेको कुरो प्रधानमन्त्रीले मानेन भने
मानेन भने के हुन्छ भनेको हो क्या मैले।
त्यो त अब यस्तो हुन्छ। हेर्नुहोस्, पहिला कुरो अब समन्वय त बिचमा हुन्छ नि केही न केही कुराहरू होइन, नभइकन चाहिँ के अरे प्रधानमन्त्री पनि मान्नुपर्ने कुराहरू के के हुन्, अब त्यो त अब हामीले भनेर यहाँबाट हुँदैन। उनीहरूले मान्ने कुरो चाहिँ अब इन्डिभिजुअल डिसिजन गर्न चाहिँ प्रधानमन्त्री पनि पाउँदैन, गर्न त सक्छन् तर त्यो गरेको कारणले सेल्फिस हुन्छन् प्रधानमन्त्री होइन।
सक्छन् हो मैले भने नि त
अब त्यो बालेनले चाहिँ गर्छ कि जस्तो छ, अब तर बालेनले अब त्यो त्यति तल गिरेर गर्दैन।
होइन त्यो
उनीहरू पार्टीले भएको कुराहरू सही कुराहरूलाई पालना गर्नै पर्छ।
दाइ, त्यो कुरा त बालेनले त्यो कुरा त बैठकमै भन्ला नि त, गर्ने कि नगर्ने भन्ने कुरा त होइन।
सहीलाई यस पहिला प्री बैठकमै हुन्छ, जानुभन्दा अगाडि नै कुराहरू हुन्छ नि, त्यो त घर सल्लाह जस्तो हो नि पार्टीभित्रको कुराहरू त होइन,
होइन, उसले कार्यान्वयन गर्ने हो भने हुन्छ गर्नु भनेर निर्देशन गराउँछन्, होइन यो मिल्दैन अदालत गइसकेको छ भन्ने उनलाई लाग्यो भने उनले त्यही पार्टीमै अपोज गर्छन् नि। प्राइम मिनिस्टरसम्म त्यो कुरा आउनुभन्दा अगाडि पहिले त
घर सल्लाह गरे हुन्छ नि
होइन,
त्यो
पहिला त।
मैले भनेको मैले ठ्याक्कै त्यही भनेको दाइ, ठ्याक्कै नेकपामा भएको के हो भन्दा
सल्लाह भरै आउनुपर्छ।
ठिक छ।
एमसिसीमा थियो नि, केपी ओलीले होइन कि केपी ओलीले गयो, केपी ओलीले यो पास गर्नैपर्छ भनेर कुरा उठायो, सकेनन्। प्रदीप गेवाली भन्ने मान्छेले त कार्यदलमै बसेर फरक प्रस्ताव पनि पेस गरे कि तैपनि पार्टीले डिसिजन गरेर के भन्यो भन्दा यो अहिले पारित नगर्नु भनेकै कारण ऊ पार्टीले हामीले निर्देशन दियौँ, प्रधानमन्त्रीले मानिरहेको छैन भनिसकेपछि त्यसपछि त्यो कहाँ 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 गुजेल्टिएर त्यो अनि अदालतसम्म पुग्यो हो नि त होइन।
त्यो चाहिँ अब बाहिरबाट इन्फ्लुएन्स भयो भने अर्को कुरो हो त्यो।
हो मैले भनेको जस्तो त यहाँ सुन्नु न, के अरे अब अनि देश चलाउने भनेको त देश त अब बालेन र केपी मात्र अरे सरी रवि मात्र रहन्न नि त, उन त एउटा व्यक्ति हुन्छन् कि पछाडि अब शक्तिहरू हुन्छन् कि अब होइन।
रहनु।
ती शक्तिहरूले कुनै एउटा शक्तिलाई यस्तो लाग्यो अरे उसलाई चाहिँ रवि लामिछानेलाई प्रधानमन्त्री देख्न मन छ वा उसलाई चाहिँ अनि पछि यो देश चलाइरहेको उनको नेतृत्वमा देख्न मन छ भने त्यो शक्तिले रविलाई प्रयोग नगर्लान् वा रवि आफू प्रयोग नहोलान्, उनका पछाडिका केन्द्रीय सदस्यलाई प्रयोग गरेर दुई तिहाई सदस्यहरूले नै वा सबै सदस्यहरूले होइन रवि दाईको मुद्दा चाहिँ यथाशीघ्र फिर्ता लिनुपर्छ भन्ने डिसिजन गरिदियो अरे बालेनको इच्छा विपरीत, जसरी केपी ओलीको इच्छा विपरीत त्यहाँ भएको थियो नि त्यसरी यहाँ भयो भने के हुन्छ भनेको मात्र
ए त्यस्तो यस्तो छ। अब
त्यहाँ भयो भने के हुन्छ भन्दाखेरि बालेनलाई प्रधानमन्त्रीबाट बोलाउँछन्। यदि त्यो हुने हो भने बालेनलाई प्रधानमन्त्री निकाल्नकै लागि त्यो मुद्दा लान्छन् क्या। यदि बालेनको इच्छा विपरीत नै त्यो काम हुन्छ भने चाहिँ बालेनलाई प्रधानमन्त्री हटाउनको लागि फेरि त्यो मुद्दा अगाडि बढाउँछ।
रविलाई क्लिन चिट दिने मनसाय हो जुनसुकै सबै शक्तिको भने यो पार्टीबाट निर्णय गरेर बालेनसँग पठाउनै पर्दैन, यो अदालतबाटै मिलाइदिन्छन् उनीहरूले। क्लिन चिट दिनुपर्ने अवस्था हो भने तर त्यो हतियार झुन्ड्याएर राख्छन् जस्तो लाग्छ मलाई।
त्यही मैले पनि त्यही भने हो, उनीहरू आफू चाहिँ के अरे उ गर्दैन।
होइन। मैले भनेको यो एउटा मुद्दा भनेको यस्ता चाहिँ सयौँ मुद्दा
त्यो चाहिँ हतियार राख्छ।
यस्ता खालका स्वयं मुद्दा हुन्छन् पार्टी र प्राइम मिनिस्टर बिचको कोअर्डिनेसनको कुरामा आउने कुराको कुरा।
होलान् जुनमा चाहिँ पार्टीले निर्देशन दिन्छ, कोअर्डिनेसन मिल्दैन।
अब जस्तो अब अघि चाहिँ अब नयाँ मन्त्री बन्ने कुरामै पार्टीले मान्छे पठाउँछ भनिरहेको छ नि त। अब त्यहाँ चाहिँ अहिले कहाँ इस्यु आइदिइहाल्छ भने बालेनले आफै छान्न पाउँछ कि पाउँदैन भन्ने हो क्या आफ्नो टिम।
अब तपाईँहरूलाई यस्तो छ, यस्तो कुराहरू चाहिँ व्यापारीहरूको, ठुल्ठुला व्यापारीहरूको कुराहरू पनि आउँछ होइन।
बालेनले एक्लै छान्न पाउँदैनन्।
अब उसको नेचर चाहिँ अलिकति आफ्नो टिम आफै बनाउने छ नि त।
यो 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 भनेको यो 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 चारजना पाँचजना यिनीहरूको उपाध्यक्ष र बालेन बसेर यो चार पाँचजनाले तय गर्छन् होइन। बालेनले एक्लै कहाँ कसरी पाउँछन् र? यत्रो चुनाव सबै बालेनले एक्लै जित्या हुन् र सरकार एक्लौटी गठन गर्न पाउँछन् उनले
बालेनले एक्लै जित्या त होइन, प्रत्येक ठाउँबाट एक एकजना मान्छे जित्या हो, तर भोट चाहिँ बालेनको नाममा अघि भनेको छ। जस्तो
होइन?
अब जस्तो उसलाई
48% भोट
उनको
यो
चाहिँ
नाम
होइन, सुन्नु न, 48% भोट आएको छ नि जुन त्यो भोटै बालेनको क्या सबै 48 लाख आएपछि
त पार्टी सिस्टम हो नि होइन। त्यो ठिक छ।
होइन।
त्यो भनेर
होइन, यो त प्रत्यक्ष
भने पछाडि त
बालेनले होइन त्यो भनेर बालेनले जे जे चाहे त्यो सबै कुरा छोड्दै
कार्यकारीको चुनाव जस्तो देखियो कि
होइन, अब यहाँ मान्छेमा
जाने हो र पार्टीले भने हो, त्यो त होइन नि त।
होइन, रास्वपाको पनि क्रेज चाहिँ बढेको थियो पहिला पनि, बालेन आउनुभन्दा अगाडि पनि घटेको चाहिँ थिएन होइन।
रुल हुनुभन्दा अगाडि नै सबभन्दा चाहिँ अब हामीले कुरा गर्नुभन्दा यो होला नहोला भन्नुभन्दा मेन चाहिँ चल्न पनि पार्टी सिस्टम, पार्टी सिस्टमबाट रुलबाट प्राइम मिनिस्टर त्यो काम गर्न पाउँदैन।
बाहिरबाट सरल स्पष्ट भन्दाखेरि बालेन आएपछि चाहिँ के भयो भने आगोमा घिउ जस्तो भयो क्या। आगो चाहिँ बलिरहेको थियो, आगो घिउ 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 हाले जस्तो चाहिँ दन्क्यो क्या। अझ कुनमान र हर्के पनि आएको भएदेखि त
यदि प्राइम मिनिस्टरले त्यो काम गर्दैन भने पार्टी
200 सिट
एक सिट पनि ल्याउँदैन थियो अरूले।
विपरीत गयो भने त व्यक्तिगत गरे भयो नि
250
उसको आउँथ्यो
कसको?
मलाई त्यस्तो लाग्छ।
हाम्रो के अरे पुन के पुन महावीर
महावीर
महावीर पुन त अहिले पनि के अरे रास्वपाले जिता हो नि, आफ्नो उम्मेदवारै झिकेर त्यहाँबाट।
त्यहाँबाट विथड्र गरे।
तर अब उनले जित्न चाहिँ जित्थ्यो होइन।
निक्लस भूषण
निकोलस भुजल
त्यहीँबाट
रास्वपा हो,
त्यहाँबाट होइन, निक्लस भूषण त उहाँ सुर्खेत
रूपन्देही 2बाट
दुईबाट
रूपन्देही दुई
रूपन्देही 2
त्यो जित्यो।
जित्यो
होइन, त्यो
लेखजङ थापासँग हो,
अर्को
छोड्यो,
लेखजङ कतिमा हो?
होइन होइन
दुईमा होइन र?
उसले छोड्यो।
उसले छोडेर
भुजल त गएन,
त्यो
उसलाई सुलभ खरेललाई सपोर्ट
फिर्ता लियो।
सुलभ
गरे।
त्यही त सुलभ जित्यो हो।
सुलभ
अनि हेर्नु न त्यो
ए सुलभ खरेलसँग चाहिँ
अस्ट्रेलियाबाट
भीम रावल उसलाई होइन, के अरे विष्णु पौडेललाई।
होइन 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 होइन,
अस्ट्रेलियाबाट होइन।
को हो त्यो अस्ट्रेलियाबाट फर्किने?
त्यो
अस्ट्रेलिया फर्किने भनेको आचार्य, विपिन आचार्य।
विपिन आचार्य
विपिन त पहिल्यैदेखि यहीँ थियो नि, पार्टी सहमहामन्त्री हुन्ने ती त,
त्यो हो क्या, मलाई कस्तो कडा रहेछ क्या त्यो मान्छे। अस्ट्रेलिया पढाएर रहेछ नि त्यसले।
अस्ट्रेलिया पढेको
एकजना छ नि हाम्रो यो सिङ्गर के अरे पनि समानुपातिकमा हुनुहुन्थ्यो नि,
प्रकाश
प्रकाश
प्रकाश सपुत
उहाँ पनि इन्टरटेनमेन्टमै फर्किने रे अब
हो।
होइन, उसले त टिकट पायो नि पाएन।
पार्टी छोडेर,
ए म अब राजनीति
ऊ त बालेनको
राजनीति छोडिदिनु भयो अरे
गर्दिनँ अरे होइन,
पाएन,
ऊ त बालेनको
हिजो।
के गर्दै अरे, के गर्नु
पछि 48जना केटा
छोडिसक्यो
राजनीति?
त्यही भएर पाएन।
48जना केटा पऱ्यो, अनि केटा त्यो हाम्रो त्यो के अम्बिका के पऱ्यो त्यो
स्वार्थ छोड्नु र समात्ने यस्तो यी उसको चाहिँ अब एउटा गहनाहरू हुन् यिनीहरू होइन, उनीहरू आफ्नै ठाउँ छ, तर के अरे उनीहरू आफै ऊ हुन्छन्।
ऊ त लिएर आउनु न, ए भयङ्कर लिएर आउनु
त्यही त
तर
ऊ त्यहाँ छु।
के भने यिनीहरू चाहिँ गहना लगाए जस्तो हुन् क्या मान्छेले, केटी
समानुपातिकमा परेन भनेर
परेन र।
मान्छेलाई गहना लगाउँदा राम्रो देखिन्छ नि, कलाकारहरू प्रायः त्यस्तै हो क्या।
परेन, त्यो केटी धेरै राख्नु पऱ्यो नि त।
ए अँ रिमा बढी
हो।
त्यो केटी राख्नु पर्छ।
अब अर्को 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 सबैभन्दा ठुलो विवादको कुरा, मन्त्री पार्टीले चुन्छ कि प्रधानमन्त्रीले चुन्छ
आउँछ
अब जस्तो होम मिनिस्टरकै कुरा आउँछ क्या मेन चाहिँ।
पख्नु न, म भन्छु 2000 तपाईँको 66 सालमा माधव नेपालको सरकार कोसँग बनेको थियो भन्दा गिरिजाप्रसाद कोइरालासँग हो। गिरिजाप्रसाद कोइरालाले सरकार बनाइदिएका हुन्, बनाइदिँदा अनि माधव नेपालले के प्रस्ताव गरे भन्दाखेरि म सरकार चलाउने म हो, मलाई कम्फर्ट हुने खालको मन्त्रीमण्डल गठन गर्न दिनुहोस् भनेर प्रस्ताव गरे होइन। गिरिजाप्रसाद कोइराला जतिको मान्छेले काङ्ग्रेसले भनौँ, त्यति बेलाको काङ्ग्रेसले के भन्यो भन्दा तपाईँलाई जस्तो कम्फर्ट हुन्छ त्यस्तै केन्द्रीय सरी मन्त्रीमण्डल बनाउनु, काम हुनु पर्यो। अनि पछि त्यही भएर हामीले त्यति बेला देख्थ्यौँ अर्थमन्त्री सुरेन्द्र पाण्डे भए, गृहमन्त्री भीम रावल भए भनेको उनले महत्त्वपूर्ण मन्त्रालय आफूसँग राखेको थिए होइन। अहिले ठ्याक्कै अब त्यो कुरो अनि पछि केपी ओलीमा पनि त्यो विवाद भएको मुख्य कारणै थियो।
त्यो त यस्तो हुन्छ नि, त्यति बेला त के थियो भने होइन,
अब ठ्याक्कै मैले भनेको जस्तो अब यहाँ त झन् के छ भन्नुहुन्छ भन्दा यो त अहिले भर्खर फेसबुकबाट चिन्नेका साथी हुन् नि त, अब त मन्त्री हुने त होइन, पार्टीले पठाइदियो भने त। अनि ऊ प्रधानमन्त्रीले त आफ्नो कम्फर्ट लाग्ने खालका मान्छे चाहिने होला नि त उसलाई काम गर्दा होइन, मजाले अनि भन्न सक्ने बोल्न सक्ने।
तपाईँलाई यस्तो छ, अब त्यसो कुरोमा चाहिँ के भन्ने, बालेन्द्र उसको चाहिँ के अरे उसको ग्रुप छुट्टिएको कतिसम्म छ होइन। अहिले भनौँ न अब के अरे बालेनको ग्रुप अर्को चाहिँ अर्को पनि ग्रुप छ, त्यसमा चाहिँ पहिला पुरानो के अरे त्यो रन्जु दर्शनावालाहरू विवेकशील होइन, उनीहरूको पनि चाहिँ मान्छेहरू छन्, उनीहरू चाहिँ खतरा मान्छे छन् नि।
विवेकशील त्यो त ठुलो। मलाई त लाग्छ यो तिनै ग्रुपमध्ये त्यो ग्रुप सबैभन्दा इन्टेलेक्चुअल ग्रुप होला आज।
त्यही त भनेको त, मान्छेहरू सबै ठाउँ खतरा छन् होइन। अब उनीहरूको समन्वय चाहिँ भोलि चाहिँ पहिला अब पार्टीले जितेको थिएन, अब अहिले आएर पहिला त अब जितेको थिएन भने कति सांसद हाम्रो आउँछ कि आउँदैन भने सबैलाई चाहिँ यति धेरै आउँछ भन्ने थिएन पनि होइन। सायद उनीहरूले बहुमत आउँछ कि आउँदैन त्यो पनि टुङ्गो थिएन, कोलिसन गभर्मेन्ट हुन्छ यताउता चाहिँ मिलाउला भन्ने मात्रै थियो कि। अब त्यो भित्रमा चाहिँ तिमीहरू चाहिँ यति यति काम हामीले यसरी जित्छौँ, जित्यौँ भने यो चिज चाहिँ तिमीहरूलाई यतिवटा मन्त्रालय यतिवटा चाहिँ यो लिने भनेर त डिसिजन भएको छैन होला।
छैन छैन,
जस्तो बालेन प्रधानमन्त्री हो भनेर जब एउटा डिसिजन भयो एकैचोटि होइन, झ्याप्प आयो चाहिँ आजको भोलि डिसिजन गरे आयो त्यो, उनीहरू नमिलेको मान्छे बोलचालै थिएन रवि र बालेनको पहिला होइन।
थिएन।
अब भयो यिनीहरू के गर, अब चाहिँ अहिले त्यो दुइटाको चाहिँ कति दुइटा तिनटैको भनौँ न होइन, उनीहरूले चाहिँ आफू छुट्टिन्छन् कि छुट्टिँदैन। म चाहिँ के अरे पहिला पनि अब एमाले जस्तो एमालेमा देखिन्थ्यो चाहिँ म माधव कुमार नेपालको ग्रुप छुट्टिएको जस्तो होइन, गिरिजाप्रसाद कोइराला चाहिँ छुट्टिएर शेरबहादुर जस्तो काङ्ग्रेसमा होइन, यसरी छुट्टिन्छन् कि छुट्टिँदैनन् पहिला कुरो त्यो हो। हामी चाहिँ रास्वपा भयौँ, चाहे रवि पनि रास्वपा पनि के अरे बालेन हो, बालेन पनि रास्वपा के भन्ने, अब यसरी चाहिँ सबै मिसिङ भएको छ भने केही पनि मतलब भएन होइन। जो मन्त्री भए पनि अब म त हुने कि म मन्त्री हुने चाहिँ त्यहाँ भोटबाजी मात्रै हुँदो हो। त्यो पनि कतिले चाहिँ के अरे अब पार्टीको ढिटो चाहिँ कतिसम्म प्रयोग गर्न पाउने कति चाहिँ के छ अब त्यो नियम होइन, त्यो त अब सबै कुराहरू हामीलाई मलाई पनि थाहा छैन है त्यो भित्र चाहिँ।
हो नि त यो कस्तो हो नि त, अब जस्तो यहीँनिर हेर्नु है, अब कस्तो हुन्छ त्यो विवाद।
ग्रुप छुटिएन भने केही पनि मतलब भएन होइन।
अब मान्नु है जस्तो पार्टीले पठाएका मन्त्री कस्तो हुन्छ समस्या भन्दा मैले देखेको स्वर्णिम वाग्ले अहिले नेपालको सबभन्दा डिजर्भिङ फाइनेन्स मिनिस्टर हुन्, कसैलाई शङ्का छैन होइन, उन हुनु पनि पर्छ। उन चाहिँ फाइनेन्स मिनिस्टर पार्टीले पठायो अरे वा अहिले चाहिँ उनप्रति चाहिँ अनि पछि बालेन अहिले चाहिँ उनलाई चाहिँ शङ्का छ अरे। मलाई चाहिँ किन भन्दा उन चाहिँ सिनियर मान्छे हुन्, एजले पनि सिनियर छन्, पढाइले पनि सिनियर छन्, योग्यता क्षमताले सिनियर छन्, पार्टीमा लगानीका हिसाबले सिनियर छन्। भोलिको दिन उनलाई चाहिँ यो गरौँ भन्नलाई चाहिँ भन्न नसक्ने, आदेश दिन नसक्ने वा कम्फर्ट, मलाई चाहिँ कम्फर्ट फिल हुन्न, उहाँसँग कम्फर्ट फिल नहुने भयो होइन भनेर अहिले उनले रोक्न पाउलान् कि नपाउलान् भनेको कि, या अहिले रोक्न सकेन, पार्टीले पठायो होइन, पार्टीले पठाइसकेपछि भोलिको दिन प्रधानमन्त्रीलाई अनि जस्तो अर्थमन्त्रीको र प्रधानमन्त्रीको सबै कुरोमा कुरो मिल्छ भन्ने त हुन्न नि त।
हुँदैन।
अनि कुरो नमिल्दै गर्दा, मैले भनेको कुरो नमिल्दै गर्दा स्वर्णिम वाग्लेलाई त पार्टीले पठाएको हो नि त होइन।
तपाईँलाई यस्तो पनि हुनसक्छ।
अनि भोलिको दिन पार्टी र मन्त्रीबिच जति बेला कन्फ्लिक्ट हुन्छ नि त्यति बेला अनि पछि पार्टीले फिर्ता बोलाउँछ कि वा प्रधानमन्त्रीले आफैले उ गर्न पाउँछ कि वा अनि चेन्ज गर्न पाउँछ कि, त्यो गर्न नपाउँदा के हुन्छ भन्ने हो कि।
अब हेर्नुहोस्,
मलाई लाग्छ यो मन्त्रीहरूको सेलेक्सनमा चाहिँ रास्वपाले चाहिँ पार्टीको तर्फबाट जसलाई जसलाई चाहिँ प्रस्ताव गर्छ नि बालेनलाई, बालेनले ती मान्छेलाई हेर्छन् एकपल्ट। मलाई लागेको है, मलाई लागेको बालेनले एकपल्ट हेर्छन्, एकपल्ट अध्ययन गर्छन् ती मान्छेका बारेमा। त्यो पहिले काहीँ कनेक्सन त्यस्तो देखिएको छ उनलाई त्यो लाग्यो भने मलाई लाग्छ बालेनले त्यसलाई सिधै अपोज गर्छन्, यो मान्छे हुन्न भन्छन् जस्तो लाग्छ मलाई।
अब यस्तो कुरो हो, ठिकै छ,
जस्तो डिपी अर्यालकै कुरा छ नि होइन, उहाँ चाहिँ कता कता अब हो कि होइन थाहा छैन होइन, अफिसियली अनअफिसियल रूपमा चाहिँ पहिले मेन पावरमा कता कता जोडिनु भएको भन्ने कुरा चाहिँ पहिलेदेखि चलेकै छ होइन, होइन छ भने
मेन पावरै छ भन्ने जस्तो लाग्यो।
उनले आफैले संसदमै भनेको
होइन त्यो चलिरहेछ भने भोलि उनलाई गृहमन्त्री भनेर पार्टीले सिफारिस गर्यो भने बालेनले हुँदैन भन्न सक्ने चाहिँ ठाउँ म देख्छु होइन।
हो त। त्यो भन्ने अधिकार राख्ने कि नराख्ने भन्ने हो क्या समस्या।
त्यो हो त्यही त, त्यो त्यति अधिकार चाहिँ प्राइम मिनिस्टरले विवादित मान्छेलाई ल्याउनु हुन्न भनेर राख्न चाहिँ पाउनुपर्छ होइन, किनभने नत्र त फेरि ऊ हिजोकै निरन्तरता भइहाल्यो नि त।
यिनीहरूले यस्तो गर्छन् जस्तो लाग्छ क्या मलाई चाहिँ, गरिनुपर्छ क्या मेरो चाहिँ विचारमा।
अनि ठ्याक्कै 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 कुरो आइहाल्यो नि त दाइ, यहाँ हेर्नु है। अब अनि
कहाँ नि अब
यहाँ यत्रो संसद चलिरहेको छ, कहाँ जाने अहिले?
संसद
अनि
मन्त्रीमण्डलले बन्न आँटिसक्यो।
मन्त्रीमण्डलले बन्न लागिसक्यो।
अनि
को मान्छे आदि बनिसकेको छ।
बस्नु न, आउनु।
दाइ त्यो हुँदा त घुमी फेरि
भएन,
हो त्यही यहाँ आउनुपर्छ।
कुरो त उहीँ पुगिसक्यो। अझ भनेपछि त्यो त भनेपछि जस्तो मान्नु तपाईँले भनेकै जस्तो नामै डिपी अर्याललाई भनेपछि डिपी अर्याललाई केन्द्रीय कमिटीले रोक्छ त भन्दा रोक्दैन,
जान लाग्यो कि
रोक्दैन,
रोक्दैन नि त होइन। डिपी अर्यालले म यो सरकारमा मन्त्री हुन चाहन्छु भने सरकार पार्टीले रोक्न सक्छ? रोक्दैन। किन के अरे 9 महिनासम्म रवि लामिछाने नहुँदा पनि पार्टी जोगाएर ल्याएका हुन् नि होइन।
जगाएर ल्याएको
उनका कमजोरी के होला न, भनेपछि उनका पुराना इतिहास के छन्, कमजोरी त्यो फरक हो भनेको त्यो हुँदा त्यहाँ भित्रको पार्टी सदस्यले रोक्न सक्दैन कि केन्द्रीय कमिटीले रोकेन।
सक्दैन,
केन्द्रीय कमिटीले के भन्यो अरे, ल अनि डिपी दाई चाहिँ हाम्रो उपप्रधान तथा गृहमन्त्री हुनुभयो अरे। तपाईँले भनेको जस्तो त्यो जनताले प्रश्न त उठाउँछन्, किन जनताले नउठाए पनि प्रतिपक्षले त उठाउँछन् कुरा उठाउँदा। अनि मैले ठ्याक्कै अघि त्यही सोध्न खोजेको, अब त्यो मान्छेलाई व्यक्तिले वा प्रधानमन्त्रीले रोक्न सक्छन् कि सक्दैनन् भन्ने हो कि
रोक्न सक्ने नसक्ने अब त्यो थाहा छैन, तर प्रश्न चाहिँ उठाउँछन् बालेनले जस्तो मलाई लाग्छ होइन। त्यो विषयमा, त्यस्ता विषयमा
के भन्नुहुन्छ? अब रोक्ने कि के गर्ने त्यस्तो
होइन यस्तो हो, रोक्ने नरोक्ने भन्दा नि कस्तो भन्दाखेरि यो चाहिँ अब अलि हामीले फेरि अलि अर्को तरिकाले हेर्न थाल्यौँ।
प्रश्न चाहिँ उठाउँछन् जस्तो लाग्छ।
अब बालेन चाहिँ यहाँ बस्ने, तपाईँले निर्णय गरेर बालेनको ठाउँमा ल्याउने होइन क्या, बालेन निर्णय गर्दा सँगै हुन्छ नि। त्यहाँ 4 घन्टा हिजो हानाहान भएको कोठाभित्र त्यसै लाग्यो नि त, डिपीलाई लाने कि नलाने, जबसम्म त्यहाँ कोठाभित्र चाहिँ
सँगै हुन्छ त्यो हो।
संसदमा
पर्छ, जब यो अब लाने कि त्यो विषयमा घनीभूत छलफल हुन्छ क्या।
भविष्यवाणी
4 घन्टा 5 घन्टा 6 घन्टा भइसक्यो 4 जनाको, स्वर्णिम वाग्ले, डिपी, बालेन र रवि, 4 घन्टा हिजो बन्द कोठाभित्र,
हानाहान भइसक्यो, भइसक्यो। कहाँ छ कसको? स्वर्णिम वाग्ले, डिपी, बालेन, रवि चारजना मात्रै।
रवि 4 जना, 4,
चारजना
अनि उसको चाहिँ मान्छे खोइ त अनि बालेनको, बालेन एक्लै भयो त
यो अस्ति बेलुका
बालेन, अनि बालेनसँग टिम छैन नि दाइ धेरै,
बालेन।
अब अझ
छ।
होइन त्यस्तो ठुलो छैन, 7-8 जना।
ठ्याक्कै दाइ यहीँनिर हाम्रो ऊ भइसक्यो
अब बालेनको मान्छे भन्ने को
एउटा
बालेन एक्लो नै चाहिँ आर्मी हो क्या,
हो यो?
दाइ।
अमन कहाँ हो खोइ?
अब बालेन त वरिष्ठ नेता, उसको मान्छे अनि ल्यायो भने त अनि कसरी फरक ऊ भयो त?
अमन
अनि पार्टीको एउटै कसरी भयो त?
बालेनको मान्छे भनेको चाहिँ गणेश बालेनको मान्छे हो, गणेश कार्की
अनि मैले ऊ त केन्द्रीय सदस्य हुन् त, अनि
दाइ अब यस्तो, अब त सबै राष्ट्रपाको मान्नु पर्यो।
हो।
मान्छे पुग्यो त,
अब रास्वपा हो क्या, बालेन होइन, रवि होइन, केही होइन,
होइन, जो पक्षको मान्छे भनेको क्या मैले।
बालेन चाहिँ एज अ प्राइम मिनिस्टर भएको हिसाबले हामीले नाम लिइरहेको हो, तर अब बालेनको पक्ष
होइन घन्टी हो क्या सबै। अब
घन्टा हो घन्टै
ऊ त वरिष्ठ नेता हो नि त्यो पार्टीको।
होइन, अब फेरि ऊ के अरे हिजो विवेकशीलको पक्षको कुरै होइन नि त। अब त चाहिँ वरिष्ठ नेता भएकोले पार्टीको कुरा आउँछ नि त,
हो, अब पार्टीमा मान्छे चुज गर्दाखेरि अब बालेन प्रधानमन्त्री गर्दाखेरि अब उसँग काम गरेका मान्छेहरू होइन, र सबैभित्रको हो नि त, उसँग काम गरेका मान्छेहरूको योग्यता हेरेर यो मान्छे यहाँ राख्दा ठिक हुन्छ भनेर बालेनले पनि आफ्नो प्रपोजल लान्छन्, रविले आफ्नो प्रपोजल ल्याउँछन्, स्वर्णिम ल्याउँछन्, अनि त्यहाँ चाहिँ घनीभूत छलफल हुन्छ क्या।
अब होइन, मैले भन्न खोजेको भोलि गएर
छलफल हुन्छ,
अनि त्यसपछि
भइरह्यो होला नि।
भइरहेको छ।
मान्छेहरू छानियो के के यो यो भनेर। अब त्यसपछि एउटा टिम बनेपछि अब 5 महिना 6 महिना 7 महिना 8 महिना 1 वर्ष काम गर्दै गएपछि अब त्यहाँनिर आउँछ क्या कन्फ्लिक्ट भनेको, काम गर्दै गएपछि।
अब काम गरेका एक्सपिरियन्स मान्छे गृहमन्त्री हुनुलाई काम गरी के अरे गृह प्रशासनमै काम गरेका मान्छेहरू पनि एक्सपिरियन्स मान्छेहरू छन्। अब जस्तो चाहिँ त्यो पोखरेल होइन, विश्वराज पोखरेल, अर्को पनि जितेको छ कुन चाहिँ एउटा
त्यो पुलिस छ नि, आइजिपी के हो,
थुप्रा छन् भाइ
होइन, थुप्रो भन्दा पनि
ओखलढुङ्गाबाट जितेको के 5 भोटले,
5
अब
त्यही हो।
त्यो हुनु पऱ्यो, त्यो एआइजी भएको।
एआइजी भएको मान्छे हो।
एआइजी त्यो पनि त त्यहाँबाट राजनीतिमा राजनीति
पुलिस प्रशासन अब पुलिसमा पुलिस डिपार्ट त चलाउँछ होला, तर प्रशासन त अरू पनि छन् नि त।
दाइ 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 म तपाईँलाई होइन, म विनम्रताका साथ भन्न सक्छु, गृह मन्त्रालय चलाउने मान्छे त्यो पुलिस चिफले सक्दैन कि दाइ।
सक्दैन,
गृह मन्त्रालय भनेको तपाईँले पुलिस चलाउनु हो र भने देश चलाउनु हो के?
जे होस् हो,
प्रधानमन्त्री चलाउन सजिलो हुन्छ, गृह मन्त्रालय र चलाउन मुस्किल हुन्छ कि?
गृहमन्त्री निकै पावरफुल ठाउँ मान्छे चाहिन्छ।
गृहमन्त्री र अर्थमन्त्री हुनु पर्यो के मान्छे।
तर अब यस्तो हुन्छ, राम्रो सचिव, राम्रो खालको सचिव भेट्यो भने होइन, सचिव राम्रो
हो,
हो सचिवले बरु चलाउन
खालको
सल्लाहकारहरू
सक्छन् कि,
सचिव राम्रो भेट्यो
राम्रो हुनु पऱ्यो
सचिवले बरु गृह सचिवले बरु सबै देखिया हुन्छ होइन।
भने त्यो कुरो चल्छ क्या।
पुलिस चिफ भनेको पुलिस चिफ मात्र हो कि, पुलिस चलाएको हो कि?
होइन, चलाउनु त एउटा डिपार्टमेन्ट होइन, एउटा डिपार्टमेन्टमा राम्रो चलाउन सकेको मान्छेहरू, राम्रो ठाउँमा पुगेको मान्छेहरू अरू पनि चलाउन सक्ने आइजी हुन्छ।
होइन। पोटेन्सियल क्यान्डिडेट भनेको त्यही नै त छ अहिले, मलाई त्यही लाग्छ। को गृह त्यही पुलिस एआइजी। अरू को छ र?
एआइजी त्यही मात्रै हो, अरू डिएसपी छ, राजु पाण्डे
राजु पाण्डे,
राजु पाण्डे हो।
होइन, त्यो डिएसपी के अरे ऊ हो।
राजन एसएसपी हो त।
राजु पाण्डे होइन के अरे, हाम्रो गगनलाई जितेको नाम के अरे?
अमरेश पनि हुनसक्छ गृहमन्त्री।
अमरेश। अमरेशलाई नि गराइदियो भयो
अर्को कुरा चाहिँ के भन्दाखेरि एउटा मन्त्रीमण्डलको टिम बन्दै गर्दा क्या होइन, अब एउटा मन्त्रीमण्डलको टिम बन्दै गर्दा बालेनले चाहेका जति मान्छे सबै यो अनुहार हुन्छ नि, मैले यो
अमरेशले त सक्दैन होला हौ, त्यो अलि उत्तेजित छ क्या त्यो मान्छे।
होला।
पनि मैले चाहेको थिएँ, यो पनि मैले चाहेको थिएँ, यो पनि मैले चाहेको थिएँ भन्ने खालको टिम बन्दैन क्या।
बन्दैन बन्दैन
त्यो चाहिँ कस्तो भन्दाखेरि बालेनले मैले नचाहेको मान्छे आउँदा पनि उसले स्वीकारेर अगाडि बढ्छन्, किनकि उसले होइन यो मान्छे मलाई लाँदै लान भन्यो भने त्यो बालेन पाण्डे भन्नै पाउँदैन नि, त्यो त सहमति हुन्छ क्या एउटा
होइन, त्यहाँ यस्तो कुरो उनीहरूले के
पहिलाको जस्तै भयो
प्याकेज, त्यस्तै त्यस्तै नै हुन्छ क्या।
होइन, यस्तो हो पहिलाको जस्तो चाहिँ
तर के हुँदैन भन्दाखेरि त्यो अति नै हुन्छ नि, यो मान्छे चाहिँ ल्याउनै हुँदैन तर यो हुनैपर्छ भन्ने खालमा हुँदैन,
त्यही त
होइन।
किनकि
यो चुनाव चाहिँ कार्यकारी प्रधानमन्त्रीको चुनाव भएको हो र भने सबै बालेनले मात्रै गर्ने भन्ने कुरा त्यो त कुरै होइन नि त।
त्यही भने
यो त पार्टीको सिस्टम हो,
पार्टीले हो।
बालेनले चाहेका मान्छे अरू
पार्टीले गर्ने कुरा हो होइन।
कानुन छ, नियमभित्र, नियमको परिधिभित्र बसेर त
सबैले चाहेका मान्छे र चाहने मान्छेहरूको पनि एउटा त्यहाँ छलफल हुन्छ क्या।
बसेर होइन पार्टीको नीति नियम अनुसार चल्नु परिगयो नि।
काम गर्नै पर्छ नि।
कहाँ हो त्यो कार्यकारी प्रधानमन्त्रीको चाहिँ निर्वाचन भएको भए पो उसले
के हुन्छ भने यति चाहिँ हुन्छ मेरो चाहिँ विचारमा,
हो, बालेनले नचाहेको मान्छे मन्त्रीमण्डलमा आयो
एक्लै ल सब चिज गर्ने कुरा हो त।
तपाईँलाई गृहमन्त्री हुन्छ नि, उसले बरु बालेनले भनेको प्रधानमन्त्रीले
म प्रधानमन्त्रीमै जान्न भयो
कसैले भोट हालेको यहाँ भन्नु त?
भनेको नमान्न सक्छ, अर्थमन्त्रीले नमान्न सक्छ होइन,
होइन भन्नु त्यो मैले भएको मान्छे आयो नि, म त प्रधानमन्त्री बन्दिनँ
कोही पनि गएको
कसैले भोट हाल्यो यहाँ?
कोअर्डिनेसन हुन्छ, तर चाहिँ
कोही
भन्न सके भने बरु बालेन महान भयो बरु होइन,
सम्पूर्ण कुराहरू उनीहरूले मेरो मन्त्रालय
हाल्यो?
प्रधानमन्त्री नै बन्दिनँ।
अन्तर्गत काम म गर्छु नि होइन।
कसैले हाल्यो भने भोट?
जस्तो मैले चाहिँ घरमा चाहिँ के अरे मेरो डिपार्टमेन्ट चाहिँ घरमा भनौँ न प्याज काट्ने छ भने म प्याज काट्ने म कसरी काट्नु, प्याज
मैले मात्रै हालेर आएको, मैले हालेर आएको, मैले जिताएर आएको।
हेरौँ तिन जिताएको कतिको हात काट्दो रहेछ, त्यति मात्रै अब हेरौँ।
काटिदिन्छु। गृहमन्त्री भनेको चाहिँ त्यो सेक्टरमा आफ्नो सेक्टरमा काम गर्नु एबल होस् नि होइन।
होइन, गर्छ गर्छ,
हेरौँ धेरै छन्,
अथवा चाहिँ के अरे अर्को चाहिँ अर्थमन्त्रीले चाहिँ अर्थ सम्बन्धी
गर्छ पनि गर्नुपर्छ।
गर्नुपर्छ चाहिँ होइन,
अरूले हस्तक्षेप नगर्ने होइन, काम हेर्ने हस्तक्षेप नगर्ने।
त्यसैले दाइ मैले
उनीहरू काम गर्न गएको आएको हो नि त, अहिले त चाहिँ के अरे पद लिन आएको त होइन नि त तिनीहरू।
हो,
यति कुरो चाहिँ उनीहरूले भनिसकेको छ त होइन, भनिसकेको छ।
बुझेको छैन। होइन, काम गर्न आएका हुन्
काम गर्न आएको मान्छे तिम्रो नोकर जस्तो काम गर्नुपर्छ तिनीहरूले, किन मन्त्री जस्तो चाहिँ भएर काम गर्ने होइन नि त।
होइन। अहिलेको मन्त्रीहरूलाई पनि मलाई लागेको अहिले जसलाई जसलाई मन्त्री बनाउने हो तिनीहरूलाई चाहिँ त्यो टाइम लाइन दिएर, काम र टाइम लाइन दिएर चाहिँ एग्रिमेन्ट गरेर दिनुपर्छ कि
त्यो आधारमा जो मन्त्री भयो भने फरक पर्दैन, एबल मान्छे हुनुपर्छ। हो
एग्रिमेन्ट गर्नमा त केपी ओली सबभन्दा अब्बल थिए हेर्नु।
होइन।
अनि उसको मन्त्रीले सचिवसँग पनि एग्रिमेन्ट गर्थे क्या झन् अझ होइन।
होइन होइन होइन, त्यो एग्रिमेन्टलाई काम कार्यान्वयन गर्नु पर्यो नि त, लेखेर मात्रै भएन, कार्यान्वयन पो गर्नु पर्यो त।
कार्यान्वयन गर्नु पऱ्यो नि त।
समस्या केपी ओली हेर्नुहोस्, केपी ओली मान्छे म हेर्नु है, केपी ओली मान्छे एकदमै राम्रो मान्छे हो है, जसले जे जे भनौँ न होइन, कसरी पढाएका छन् मान्छेले होइन, एकदम राम्रो मान्छे, कुन अत्यन्तै अध्ययनशील मान्छे हो त्यो मान्छे।
हो दाइ, तर
तपाईँलाई जति बेला म केपी ओली चाहिँ गृहमन्त्री बन्दै गर्दादेखि चाहिँ उसको स्ट्याटस हामी हेरिरहन्थ्यौँ होइन। केपी ओली र बाबुराम भट्टराई एकदम अध्ययनशील मान्छेहरू हुन्, अरू मलाई थाहा छैन।
पढ्छन् उनीहरू,
अनि अर्को चाहिँ मान्छे भन्नुहुन्छ भने
सबभन्दा पढ्ने मध्येको झलनाथ खनाल हुन
नेपाली काङ्ग्रेसभित्रको मान्छे
तर पढ्छ चाहिँ कहाँ हुने मेरो प्रश्न हो तिनीहरूलाई।
होइन, नेपाली काङ्ग्रेसभित्र
पढ्न चाहिँ पढ्छ तर कहाँ?
के पढ्छन्
पढ्ने मान्छे होइन, प्रदीप गिरी भन्ने मान्छे थिए।
प्रदीप गिरी,
प्रदीप गिरी।
अर्जुन नरसिंह केसी पनि अलिअलि हुन्, तर त्यो ठिकै हुन्,
अर्जुन नरसिंह केसी, यी भन्दा नि अर्को ऊ छन् के अरे,
प्रदीप गिरी चाहिँ साह्रै पढ्ने, आफ्नो
त्यो एउटा
तर जाँडको
कुरा थाहा छैन,
रिटायर भयो नि
पुङ हो क्या त्यो मान्छे,
साह्रै साह्रै अर्को किताबको वर्णन
काठमाडौँ 5 नम्बर, कहाँ
ए उके के अरे त्यसको नाम?
गर्ने, एउटा इन्टरभ्यू लिने, एउटा किताबको वर्णन
काठमाडौँ 5 नम्बर
नरहरि आचार्य
गर्ने,
नरहरि आचार्य
नरहरि।
उसको पनि म सधैँ इन्टरभ्यू सुन्छु है।
त्यो जाँडको किरा हो क्या त्यो पनि मान्छे,
त्यो चाहिँ थाहा छैन भाइ, आफूसँग खाइएन।
प्रदीप गिरी
दाइ।
जाँड खाने धेरै
दाइ लास्टमा मैले यो के निष्कर्ष निकालेँ भन्दा
जडायो त्यो मान्छे। म सबै मान्छेहरूको के अरे
ल ल ल अब
दाइ
केपी ओली पनि कुनै जमानामा जडाएको थियो क्या,
लास्टै हो नि।
ल दाइ, अब फिनिसिङ निष्कर्ष
उसले
फिनिसिङ हान्नु पऱ्यो, यहाँ संसद पारित गर्नु पऱ्यो।
निकाल्नु।
त्यसको मृगौला, ए के त्यसको
निष्कर्ष त ल।
दाइ दाइ
मृगौला लिभर होइन,
भन भन भन,
मैले चाहिँ अब सबैका कुरा सुनेर मैले चाहिँ के निष्कर्ष निकालेँ भन्दा रास्वपाले यत्रो भोट ल्याउनुमा बालेन फ्याक्टर हो भन्ने सबै राजी
राजी।
म चाहिँ एक नम्बर राजी।
उनको भनेको आधा चाहिँ पार्टीको हो, आधा उनले नआएको भयो भने पार्टीको जे हुन्थ्यो
बलेको मेरो भने बलेको घिउ के अरे आगोमा घिउ थपिया हो क्या, घिउ थपिएको हो।
थपेको हो त्यो। अनि त्यो भइसकेपछि हाम्रो के हो भन्दा फेरि हामीले चुनावमा जानुभन्दा पहिला नै यो मान्छे प्रधानमन्त्री हो, आमा बालेनले देश बनाउँछ भनेका हौँ होइन। भनिसकेपछि म के भन्छु भन्दा कम्तीमा हनीमुन पिरियड हो नि, 3 महिना हुन्छ नि, 3 महिनासम्म चाहिँ जति बेला रवि दाईले गएर आमाको फोटोमा आमा बालेनले देश बनाउँछ भनेको थिएँ नि, अहिले पनि त्यही भनिदिनुपर्छ कि 3 महिना बालेनले देश बनाउँछ।
5 वर्षभन्दा 3 महिना के हुन्छ, एउटा साइन पुग्दैन ठाउँ।
पख्नु न भनेको तपाईँ गर्नुहोस्, तपाईँलाई कम्फर्ट हुने टिम लिनुहोस्,
हो,
त्यो त भइहाल्छ नि
पार्टीले
उसलाई अलिक
बालेन।
भन्नु, पार्टीले तपाईँलाई यो यो काम दिन्छ वा पार्टीले देखेको काम पार्टीले तलबाट रिसर्च गरेर ल्याउँछ, तपाईँलाई कम्फर्ट हुने टिम लिनुहोस्, तर जनतालाई भनेको कुरो चाहिँ दिनुहोस् भन्ने खालको एकचोटि उनलाई चाहिँ प्रधानमन्त्रीलाई पनि कम्फर्ट हुने खालको टिम लिन दिने, एजेन्डा चाहिँ यो यो काम गर्नुपर्छ है भन्ने खालको चाहिँ पार्टीले एजेन्डा दिने, दाइले भने जस्तै।
रिल्याक्स गर्नुपर्छ।
अनि त्यो दिइसकेपछि 3 महिनासम्म वा 6 महिनासम्म कति टाइम दिने हो होइन, त्यो हुँदासम्म पार्टीलाई चित्त बुझेन भने पार्टीले त्यसपछि बल्ल भनेपछि त मन्त्रीले काम गर्न सकेन वा प्रधानमन्त्रीले काम गर्न सकेन, त्यो चाहिँ तपाईँलाई उति बेला चाहिँ फेरि अझ रवि दाइले त्यो आमाकै फोटोमा गएर आमा बालेनले देश बनाउन सकेनन्, हामीले फिर्ता बोलायौँ।